वेदहरू त 400-500 वर्ष पहिला मात्रै लेखिएको छ। रामायणहरू, महाभारत सबै उपन्यासहरू उनीहरू। त्यो गफ उहिले उहिले हुन्थ्यो। एउटा आर्टिफिसियल इन्टेलिजेन्स लगाएर 100 वर्ष मान्छेले।
हिन्दू धर्म या दर्शन, अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि एकपटक बोल्नु भएको छ यो विषयमा, हिन्दू भनेको के हो, हिन्दू धर्म होइन भनेर भन्नुभएको छ। केही नेताहरूले, राजनीतिज्ञहरूले चाहिँ हिन्दू धर्मको वकालत गरिराख्नु भएको छ। अब यसलाई हजुरले कुन तरिकाले हेर्नुभएको छ?
सही प्रश्न गर्नुभयो पदम बाबु। अहिलेको वर्तमान अवस्थामा चाहिँ मान्छेहरू अब एउटा कन्फ्युजनमा हिँडेका छन्, कुहिरोको काग जस्तो परेका छन्। विज्ञानले यत्रोसितले चाहिँ अब आफ्नो प्रभाव जमाइरहेको छ, उनीहरू उहिलेको कुरा गरेर हिँडेका छन्।
हजुर हजुर हजुर
विज्ञानविहीन थियो नि, जुन बेला चाहिँ अब घोलताप्रे खाँदाखेरि ज्वरो घट्छ
हजुर
भन्ने एउटा, ऐँसेलुको मुन्टा खाँदाखेरि निमोनिया जान्छ भन्ने एउटा युग थियो।
हजुर
त्यो युगमै हिँडिरहेछ यिनीहरू। अब अहिलेको जमानाले यो विज्ञानले, अब विज्ञानको भनौँ न, अब खोजले अब कस्तो किसिमको एउटा संसारलाई तयार गरिरहेको छ।
हजुर
म सुन्दैछु बेलायतका दुईटा प्रोफेसरले एउटा आर्टिफिसियल इन्टेलिजेन्स लगाएर 100 वर्ष मान्छेले रिसर्च गर्ने कुरा 2 वर्षमा सक्यो अरे। अब यस्तो फास्ट युगमा आएर त्यही अब फलाना परे फलाना परे, फलाना किताब त 5000 5500 वर्ष पहिला लेखिएको अरे भन्दै त्यस्तो गफ त गइसक्यो।
हजुर
त्यो गफ उहिले उहिले हुन्थ्यो, त्यो नेपालीले थाहा नपाएको गफ उहिले उहिले पनि हुन्थ्यो त्यस्तो गफ।
हजुर
यो किताब त 6000 वर्ष पहिला लेखिएको भन्ने गफ थियो, कोही 5000 भन्थे। सबै ती के छन् भनेदेखि अर्ध त्यस बेलाका एउटा मान्छेहरूले आफूलाई बाठो बनाउनुको लागि त्यस्ता भनेका मात्रै हुन्।
हजुर
जब कार्बन 14 पुरानो र नयाँ छुट्याउने कार्बन 14 मेथड आयो, त्यो सबै भनाइहरू समाप्त भए। त्यो किताब कति वर्ष पुरानो हो, कहिले लेखिएको भने त्यो कार्बन 14ले फटाफटी लेख्यो।
ए
अहिले सबैलाई थाहा हुनुपर्ने कि हुनु नपर्ने हो, मेरो विचारमा थाहा हुनुपर्ने, जो बोल्छु भन्ने मान्छेले त थाहा पाउनुपर्ने हो। वेदहरू त 400-500 वर्ष पहिला मात्रै लेखिएको छ कार्बन 14 मेथडले हेर्दाखेरि। अब के के यहाँ प्रविधि विकास गर्यो भन्ने थाहा छैन। त्यही उहिलेको कथा हेऱ्यो, रामायणहरू, महाभारत सबै उपन्यासहरू उनीहरू कुनै धार्मिक ग्रन्थ होइन, ती कुनै हिरो पनि होइनन्।
ए
त्यो भनौँ न हिरो त हिरो हुन्, अब त्यो सिनेमाको हिरो जस्तो क्या, त्यो चाहिँ उपन्यासका हिरोहरू हुन्, काल्पनिक कुराहरू हुन्।
हो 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 काल्पनिक, हजुर
अब उनीहरू त त्यसलाई चाहिँ अब एकदम भगवान् भनेका छन्। किन उनीहरूले त विज्ञानले कति काम गर्यो भन्ने कुरो जानकारी नै छैन सब।
हो हो हो
यो कारणबाट उनीहरू अल्मलिरहेका छन्। अब विज्ञानको कुरा त बुझेनन्, यसो अलिअलि त सुन्नु त पर्छ, बुझ्नु त पर्छ। करिब 30 वर्ष पहिला दिल्ली इन्डियाको राजधानीको उच्च अदालतले, दिल्लीका उच्च अदालतले हिन्दू शब्दको व्याख्या गरिदियो।
ए
त्यो शब्द भनेको, त्यो व्याख्यामा हिन्दू शब्द भनेको कुनै धर्म होइन,
ए
त्यस्तो संसारमा कुनै धर्मै छैन, त्यो त एउटा फोकटिया शब्द मात्रै हो, त्यसले धर्मको कुनै व्याख्या गर्दैन, त्यो धर्म होइन
हो हो हजुर
भनेर व्याख्या गरिदियो। अब 30 वर्षसम्म दिल्लीको उच्च अदालतले गरेको व्याख्या नेपालीहरू अब सुनेको छन् कि सुनेको छैनन्, दिल्लीले अब हिन्दू धर्म छैन है भनिराखेको छ वहाँनिर।
नेपालीले मान्दैन।
अब यी लिङ्गदेनहरू र तथाकथित केही मान्छेहरू चाहिँ काठमाडौँको गल्लीमा हिन्दू धर्म खोजिन्छन्, गएर त्यहाँ सोध्नु नि, बुझ्नु नि, अध्ययन गर्नु नि होइन।
अध्ययन गर्नु पर्यो,
मलाई अचम्म लाग्छ क्या, यतातिर पो हिन्दू धर्म खोजिन्छन्, त्यो न्युरोडको सडकतिर, त्यता कता कतातिर छ नि असनतिर, त्यतातिर पो हिन्दू धर्म खोजिन्छन्। मलाई अचम्म लाग्छ क्या। अनि यो नेपालीको आइक्यू लेभल 42% भनेर चाहिँ यहाँ भन्दै गरेको ठिकै हो कि जस्तो पनि लाग्छ क्या मलाई। र यो एउटा विडम्बना हो राजा, हामीसँग अध्ययन नभएको हो कि अब के सबै मान्छेलाई मूर्ख बनाउनु खोजेको हो कि? तर अब त कसैले कसैलाई मूर्ख बनाउनु सक्दैन राजा। यो मास मिडिया यस्तो स्थितिले गयो कि अब सबैले जानकारी हुन्छ। अब उनीहरूलाई जानकारी छैन भनेर अरूलाई पनि जानकारी हुँदैन भन्नु त भएन नि। जसले अब नेपालको गल्लीमा हिन्दू धर्म खोज्छ त्यो त सबै के हुन्छ भनेदेखि अध्ययनको कमी, बुझाइको कमी भन्ने र अन्धकारमा हिँडेको कुहिरोको काग जस्तो मान्छेहरू हुन् भन्ने मलाई लाग्छ।
यो जस्तै राजेन्द्र लिङ्गदेनले हिन्दू राज संस्थाको वकालत गर्नु यो आफैमा कति जायज या कति नजायज छ हजुर? राजेन्द्र लिङ्गदेन एक किराँतीको छोरो, अब लिम्बूको छोरो, किराँती मान्छ मान्दैन तर लिम्बुवान त मान्छन् पक्कै पनि, बाहिर नमान्ला उसको आत्माले त मान्ला भन्ने मेरो तर्क छ, मेरो बुझाइ छ। त्यसो हुनाले उहाँले चाहिँ यो हिन्दू राज संस्था अर्थात् हिन्दू धर्मको वकालत गर्नु कति हदसम्म यो सही छ या गलत छ?
अब तपाईँले ठिक प्रश्न गर्नुभयो। अब लिङ्गदेनको म कुरा सुन्दाखेरि मैले भने उहाँ नै हो गल्लीतिर यहाँ हिन्दू धर्म खोजिने है, गएर ठाउँ ठाउँमा गएर सोध्नु बुझ्नु होइन, त्यो गर्नुहुन्न एक उहाँले कसले के भनिदिनुहुन्छ। नेपालमा राजतन्त्रको के औचित्य छ? एक नम्बर प्रश्न। राजतन्त्रले नेपाललाई अब के फाइदा दिन सक्छ त? त्यो राजतन्त्रले ल्याउँ अरे, राजतन्त्रले के फाइदा दिन सक्छ त? म त केही पनि दिन सक्छ जस्तो लाग्दैन। त्यो एउटा युगमा जन्मेको एउटा विचार हो। अब त्यो युग समाप्त भइसक्यो, त्यो विचारबाट अब कुनै पनि देश अगाडि बढ्न सक्दैन, त्यो समाप्त भएको।
बाहिर निस्किनु पर्यो।
के राजा ल्याउँदैखेरिमा तपाईँ विचार गर्नुहोस् कदम बाबु, अब 50-60 लाख नेपाली बाहिर गएको छ, लु राजतन्त्र ल्याउँछ, ती राजाले चाहिँ यहाँनिर सबैलाई जब दिनु सक्छ त? त्यस्तो समस्या हल गर्न सक्छ? के राजासँग के जादु छ? अब यो राजतन्त्रको वकालत गर्नेहरू एउटा आवेगमा आएर कुरा गर्नेहरू मात्रै हो। हो, काङ्ग्रेस कम्युनिस्टले केही विकास गरेको छ, तर जसरी गर्नुपर्ने त्यो सकेन र भ्रष्टाचार कुशासन अति नै बढ्यो। त्यसको प्रतिक्रियामा त्यसबाट उत्पन्न निराशा जन्म्यो जनतामा। त्यो निराशाको त्यो भारी चाहिँ त्यो राजाले बोकाउँदैछ। न त्यो राजाले त्यो बोक्न सकोस्, त्यो राजाले बोक्नै सक्दैन नि। त्यो निराशाको भारी त्यो राजाले बोक्नै सक्दैन। समस्या त कहाँ छ भन्दाखेरि तपाईँको दलाल पुँजीपतिहरूले चाहिँ यो देश सत्ता कब्जा गरे, दलाल पुँजीपतिहरूको कब्जामा पर्यो। त्यो समस्या त्यहाँ हो। त्यो राजाले ल्याएर त्यो समाधान गर्न सक्दैन। उदाहरणको लागि पञ्चायतकालमा नै देश यति गरिब भएर जान लाग्यो, उसले बजेट समेत पनि बनाउन नसक्ने भयो। त्यस बेला अर्थमन्त्री लोहनी थिए, आइएमएफसँग पैसा माग्यो, तिमीहरूको स्ट्रक्चर चाहिँ परिवर्तन गर, तिमीहरूको आर्थिक बनावटमा चाहिँ परिवर्तन गर भनेको तिम्रो राज्यले उद्योग गर्ने होइन, राज्यले सबै त्यो अब छाला जुत्ता कारखाना यो सबै वीरगन्जको के के कारखाना सब बेचेर आइज अनि पैसा दिन्छु भन्यो। हुन्छ भनेर यिनीहरू आइएमएफमा साइन गरेर आयो पञ्चहरूले नै। पछि आन्दोलन भयो, आन्दोलन भएपछि महत चाहिँ अर्थमन्त्री बने। पञ्चले गरेको साइन त मान्नै पर्यो नि।
हजुर।
अनि काङ्ग्रेसले पनि बेच देखायो। अब अहिले दोष चाहिँ काङ्ग्रेसले लाउँछ, होइन, पञ्चले नै आफ्नो बजेट बनाउनु नसक्दाखेरि आइएमएफसँग ऋण माग्दाखेरि तेरो आर्थिक बनावटमा चाहिँ फेरबदल गर, त्यसपछि मात्रै पैसा दिन्छु भनेर फेरबदल गरिसकेको थियो।
हजुर।
भन्नुको मतलब चाहिँ तपाईँको त्यस बेलादेखि नै अर्थतन्त्र यो रूपमा जानु लागेको थियो है,
हो।
जुन आजको रूप छ नि हो, त्यस बेला पञ्चहरूले गरेको साइनबाट नै आजको रूप गएको हो।
हजुर हजुर।
त्यस कारणले अब राजा आउनुसाथ त्यहाँ ठुल्ठुलो उद्योगहरू बन्छ खोल्छ भन्नु बेकार कुरा त्यो। र त्यो फोकटमा राजालाई ल्याउनु कुनै औचित्य छैन, उसँग कुनै जादुको छडी पनि छैन। एउटा राजतन्त्रले चाहिँ अहिले के गर्दैछ भन्दाखेरि त्यो अहिलेको परिस्थितिमा एक थरी बुद्धिजीवीमा निराशा उत्पन्न भएको छ। त्यो निराशा चाहिँ त्यो राजतन्त्रलाई बोकाउँदैछ। राजा आएपछि सब कुरो ठिक छ, राजा आओ देश बचाऊ, बच्दैन। राजासँग त्यसै कुनै जादु नै छैन, राजासँग कुनै त्यसो क्रान्तिकारी विचारै हुँदैन, त्यो त एउटा पछौटे विचार हो। र नेपाल अगाडि बढिसक्यो, राजा अब आउँदै आउँदैन। 2-3 करोड मान्छेमा 50-60 हजार मान्छे यसो सडकमा चाहिँ हिन्दू धर्म खोज्ने, राजतन्त्र खोज्ने काम गरेर भेटिँदैन अब यो भन्ने मलाई लाग्छ है।
यो कतिपय मानिसको चाहिँ के तर्क छ भने एउटा लिम्बुवानका किराँतीका छोरोले हिन्दू राज संस्था राजा फर्काउनु भनेको चाहिँ यो उत्पट्याङ कुरा मात्र हो, उसको आत्माले त्यो गरे होइन, बाहिरी मान्छेलाई भ्रम छर्नलाई, बाहिरी मान्छेलाई देखावटीको लागि, उसले केही उसको आफ्नो व्यक्तिगत फाइदाको लागि यो प्रपञ्च रचेको मात्र हो। र ऊ चाहिँ हिन्दू राज संस्था अर्थात् हिन्दू धर्मको वकालत गर्ने मान्छे चाहिँ होइन, उसको धर्म संस्कृतिले नै उसलाई दिँदैन भन्ने तर्क छ के हजुर। जुन यो तर्क चाहिँ कति हदसम्म यो सत्य हो, यहाँले चाहिँ के मनन गर्नुभएको छ? यो राजेन्द्र लिङ्गदेनले जुन हिन्दू राज संस्था अर्थात् हिन्दू धर्मको वकालत गर्नुमा चाहिँ हजुरको बुझाइ के छ खास यो चाहिँ हजुर?
अब यो पदम बाबु यो ठिक प्रश्न गर्नुभयो। अब यो यस्तो कुरा हुनुमा मलाई लाग्छ एउटा गहिरो अध्ययन नहुनुको कारणबाट नै यस्तो कुराहरू जन्मिन्छ जस्तो लाग्छ क्या। हेर्नुहोस्, एउटा गहिरो अध्ययन छैन अनि नभएको कुरा खोज्नु लगायो, नभएको कुराको त हो नि, अब हिन्दू धर्म छैन खोज्नु लगायो, त्यतातिर खोज खोज लिङ्गदेन त्यतातिर भेटिन्छ कि भनेर लगायो त ऊ बिचरा अब अध्ययन सध्ययन छैन अनि खोज्नु सुरु गर्यो। होइन राजा फर्काउनु सकिन्छ कि लिङ्गदेन अलिअलि उफ्री उफ्री भनौँ, उफ्राउनु लगायो, उफ्रिनु भयो। अब यी राजावादीहरूको नै अब स्पष्ट धारणा छैन। लिङ्गदेन भन्छ राजालाई पनि एउटा सानो स्पेस दिउँ न भन्छ। त्यो मैले बुझेअनुसार त्यो स्पेस भनेको चाहिँ के हो भन्नाले चाहिँ संवैधानिक राजतन्त्र भनेको होला। अब कोही चाहिँ राजालाई यस्तो ल्याउने कि त्यो राजाले चाहिँ सब यी नेताहरूलाई चाहिँ समातेर टुँडिखेलमा झुन्डाउने भन्दाखेरि यी राजावादीहरूमा नै स्पष्ट लाइन छैन
हजुर।
भन्ने म बुझ्छु है। त्यस कारण राजा आउँदै आउँदै आउँदैन। अब तपाईँको यो राजा खोज्नु यसलाई लगाएको हो कसैले, हिन्दू धर्म लगाइदिएको छ, बिचरा लिम्बूको छोरा हो, हिन्दू धर्म खोजिन्छ त्यतातिर, कहाँ पाउनु उसले अब होइन, त्यो नभएको कुरा खोजेर पाइन्छ, पाइँदैन नि। अहिले हामीले चाहिँ नचाहिँदो कुरा गरेर हुन्छ। यो त एउटा पाटो हो। र म के देख्छु भने नि, यो नेपालीहरू अचम्म लाग्यो, एउटाले लेखेछ हामी त इब्राहिम के अब्राहमको सन्तान हो भनेर लेखेछ, इजरायलको जुसको सन्तान हो भनेर लेखेछ है। अब त्यसको के अध्ययन होला अब त्यो? म अचम्म लाग्छ के म त्यो लिङदेनले त्यो अन्य कुरा गरेर हिँड्नु र त्यो अर्कोले छ नि कुरा गर्नु। त्यस्तै त्यस्तै हो त्यो। एउटा गहिरो अध्ययन गरेको भएदेखि अब्राहमको छोरा भनेर हामीले भन्थ्यो होला, भन्दैन नि। अब्राहमको सन्तान भनेर हामीले भन्थ्यो होला, भन्दैन थियो नि है। अब उसले अलिअलि के के पढेको थियो जोडेर त हामीतिर पो लगाइदिएछ हेर्नुहोस्। अब त्यो किताबलाई मान्ने हो भनेदेखि अब हामी भुसुकै कहाँ पुग्छौँ हेर्नुहोस्। अब अहिलेको युग चाहिँ सचेत युग भएको हुनाले जसले जे लेखे पनि धेरै सोचेर बुझेर हामी अपनाउँदैछौँ र अहिले होसियार चाहिँ गर्नुपर्ने स्थिति छ हाम्रो पनि। यिनीहरू त अनेक लेख्न सुरु गरे हेर्नुहोस् है। र उहिलेको जमानामा चाहिँ लेखेको कुरा सत्य भन्थ्यो, त्यो सत्य मानेर भुसुकै हुन्थ्यो। र एक थरी मान्छे अहिले त्यसलाई पनि सत्य मानिरहेका छन्। त्यसले गर्दाखेरि यो नेपालमा अनेक मान्छे जन्मन लाग्यो। कोही अब्राहमको छोरा पो भन्छ हामी किराँतीलाई है, अब कोही चाहिँ अब हिन्दू धर्म खोजिन्छ, त्यतिर खोज्ने ठाउँ त जानु छैन। र यो नेपाल अहिले विचित्र रूपमा जाँदैछ। अब यो स्थिति केही समय रहन्छ होइन, र नेपाली समाज पनि अलिक बौद्धिक भएर जान्छन्, त्यसपछि सबै हराएर जान्छन् राजा, मलाई त्यस्तो लाग्छ। यो सधैँभरि यस्तो अनावश्यक किसिमको अफवाहहरू बोकेर नेपाली समाज हिँड्न सक्दैन।